आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफ्ना अपेक्षाहरूको मूल्याङ्कन गर्नुहोस्। जय मसीह। आज बिहीबार अगस्ट 13 तारिक साउन 28 गते। आजको बाइबलीय खण्ड भजन सङ्ग्रह 62 को 5 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हे मेरो प्राण, परमेश्वरमा मात्र विश्राम गर, मेरो आशा उहाँबाटै आउँछ। हामी सबैले अरूबाट अपेक्षा राख्छौँ। अधिकांश रूपमा हामी हाम्रा अपेक्षाहरूबारे पूर्ण रूपमा सचेत नहुन पनि सक्छौँ, वा हामी तिनीहरूलाई व्यक्त गर्दैनौँ वा तिनीहरू अवास्तविक छन् भनेर स्वीकार गर्दैनौँ। त्यसकारण तिनीहरूले हामीमा धेरै निराशा ल्याउन सक्छन्। यदि हामीले अनुमति दियौँ भने असफल अपेक्षाहरूले सधैँ तनाव सृजना गर्नेछन्। दुर्भाग्यवश कतिपय सबैभन्दा हानिकारक अपेक्षाहरू हामी आफैबाट राख्छौँ, जस्तै म 4 जना बालबच्चा हुर्काउन, दिनहुँ भोजन तयार गर्न, 10 घण्टा काम गर्न अनि मेरा श्रीमान कामबाट घर फर्कँदा सबै काम सकेर राम्री देखिन सक्षम हुनुपर्छ। आफ्नो जीवनका सबैभन्दा महत्त्वपूर्ण व्यक्तिहरूबाट सुरु गरेर आफ्ना प्रमुख अपेक्षाहरूको सूची बनाउनुहोस् र प्रत्येक व्यक्तिको आफ्नो प्रमुख अपेक्षाहरू सूचीबद्ध गर्नुहोस्। तिनीहरू यथार्थपरक छन् कि छैनन् भन्ने कुरामा वस्तुपरक बन्ने प्रयास गर्नुहोस्। कुनै अपेक्षाको उत्पत्ति वा मुख्य कारण बुझ्नुहोस्। के तपाईँले यी अपेक्षाहरू बताउनु भएको छ? यदि छैन भने किन गर्नुभएको छैन? के तपाईँलाई अस्वीकृत हुने डर छ? हुन सक्ने सबैभन्दा खराब अवस्था के होला? के तपाईँ आफ्ना कतिपय अपेक्षाहरूसँग सम्झौता गर्न तयार हुनुहुन्छ? आफ्नो शान्ति बचाइराख्नका लागि त्यस्ता घटनाहरू हुन सक्छन् जहाँ तपाईँले निश्चित अपेक्षाहरू त्याग्नुपर्ने हुन सक्छ। भजनकारले लेखेका छन्, हे मेरो प्राण, परमेश्वरमा मात्र विश्राम गर, मेरो आशा उहाँबाटै आउँछ। यसको अर्थ तपाईँले मानिसहरूबाट कम र परमेश्वरबाट बढी अपेक्षा गर्नुपर्ने हुन सक्छ। आफूलाई निराशा तुल्याउने गरी अरूबाट धेरै अपेक्षा नराख्नुहोस्। मूल्याङ्कनको लागि आफ्ना अपेक्षाहरू परमेश्वर सामु ल्याउनुहोस्। अवास्तविक अपेक्षाहरूलाई हटाउन र तपाईँलाई व्यक्त गर्न आवश्यक पर्ने कुराहरू सञ्चार गर्ने साहस दिन उहाँलाई अनुमति दिनुहोस्। उहाँले संलग्न व्यक्तिहरूको हृदयलाई प्रभाव पार्नुहुनेछ ताकि तपाईँका अपेक्षाहरू तपाईँ वा तिनीहरूका लागि तनावका स्रोत बन्ने छैनन् भनी परमेश्वरमा भरोसा राख्नुहोस्। मानिसहरूबाट होइन, तर परमेश्वरमा नै हामी आशा र भरोसा प्राप्त गर्न सक्छौँ। यसकारण आज आफ्ना अपेक्षाहरू कसमाथि राखिएका छन् भनी मूल्याङ्कन गर्नु बुद्धिमानी हुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।